मात्र 1000 पाले, कुखुरा पाल्यो भने लाख कमाउँछ, एउटा ब्रोइलर मात्रै पाले पनि। अनि चाहिँ लाख कमाउने कता कता 30,000, अनि त्यो युवा त्यहाँ बस्छन्। राज्यले पोलिसी ठिक बनाउनु पर्छ भन्ने म त्यो लागिरहेको छ। यसलाई तपाईँको सहयोग पनि चाहिएको छ। तपाईँ चाहिँ यो अलिक किसान आउनु भएको तपाईँहरू बढी मात्रा लागिरहेको छ। कार्यशाला सहयोग यसै गर्नुहुन्छ मन लाग्ने चाहिँ होइन, कार्यकर्ता सबै सहयोग अवश्य गर्नुहुन्छ, यहाँ समस्या चिन्दै छैन। तर किसान दाजुले मलाई सहयोग गर्नु पऱ्यो कि मैले चाहिँ 30% सहकारीको चाहिँ ऋण लगानी गर्ने जनतालाई किसानलाई भन्ने निर्णय गर्न सकेँ भने यो नमुना हुन्छ नेपालको। हामीलाई त यसै नमुना भइहाल्यो, त्यो लागु गर्न सक्ने बित्तिकै। अन्त कुरो गरे पनि नमुना जस्तो भएको छ, लागु गर्न सक्दा चाहिँ नेपालकै नमुना हुन्छ यो। ओके, के छ यो चाहिँ चार पर्छ के छ यो, कसरी कुरो सम्भव भयो भनेर चाहिँ अब यो पुरै जनतामा है, फेरि सहकारीमा यस्तो होला जस्तो मलाई लागेको छैन। त्यहाँ कठिन होला, त्यहाँ चाहिँ मेरो पुतला दहन गर्ला सायद त्यो बेला, तर म तयार छु क्या फेरि पुतला दहन गरेर पनि ठिक भन्ने हुन्छ, किनभने मेरो स्वार्थ त होइन त्यसमा, त जनताको स्वार्थ राखेर चाहिँ हामी गर्न सक्यौँ भने त्यो गर्न सकिनुपर्छ जस्तो लागिरहेको छ। तपाईँले अब त्यो छलफल बस चलाउनुहोस् आफ्नो गाउँमा ठाउँमा, गोर्खामा पनि त्यसरी नै छलफल चलाउनु पऱ्यो। यहाँको कास्कीको चाहिँ सहकारी गोर्खा लगानी गर्न परेन, गोर्खा कास्कीले कास्की लगानी गर्ने हो, गोर्खाले गोर्खा लगानी गर्ने हो, आफ्नो जिल्लाको पदार्थले आफ्नो जिल्लामा लगानी गर्ने, कुन हैसियत छ त्यो अनुसार लगानी गर्ने हो। यसो गरियो भने चाहिँ पुँजीको समस्यालाई हामी हल गर्छौँ। त्यसो गर्दा त झन्डै कति चाहिँ 19-20 अरब पैसा हुनेछ 65 करोडमा त 30%, 19-20 अरब भनेर त सामान्य पैसा हो होइन। हो, यसको लागि हामी तयार गर्नु खोजिरहेको छौँ। तर अर्को के छ भने तपाईँले चाहिँ अब हामीले भूमिको समस्या छ, अब खेती त गर्ने, पशुपालन त गर्ने होइन, पन्छी उत्पादन त पालन त गर्ने, तर के छ भने चाहिँ हामीलाई भूमि समस्या छ। भूमि समस्या कसरी हल गर्ने? मैले डिजाइन गरेको छु अहिले, हेर्नुहोस् है, कति कति सम्भव हुन्छ यो छिटो नहोला। मैले के डिजाइन गरेको छु, अब हामीले भूमिको समस्यालाई सर्लक्क हल गर्न सक्छौँ। एउटा के गर्ने, एउटा त भूमिको वर्गीकृत गर्ने, भूमि खेतीयोग्य भूमि र चाहिँ अझै अब के भन्छ यो बसोबासको भूमि र त्यो किटान गर्ने होइन। त्यसपछि अब के अर्को के त्यसलाई चाहिँ पुरानो के भन्छ जमिन चक्लाबन्दी गर्ने। अब 2 रोपनी 4 रोपनी 2 आना 10 आना खेती गर्ने होइन, अब 200 रोपनी 2000 रोपनी 10,000 रोपनी 20,000 रोपनी कहीँ 5,000 होला खेती गर्ने वातावरण बनाउने अब हामीले। अब जग्गा समस्या कसरी हल गर्ने? म के सोचेँ भने जग्गा चाहिँ अब एउटा नयाँ नयाँ नारा दिनु पऱ्यो हामीसँग। नयाँ नारा के दिनु पऱ्यो भने यो चाहिँ जनतालाई आतङ्क हुने नारा क्या, के दिनु पऱ्यो भने जग्गा चाहिँ बाँझो राख्न पाइन्न भन्ने लाग्यो नि अब कानुनमा। कसैले जग्गा चाहिँ बाँझो नराखोस् खबरदार भन्ने हो त्यो कानुन होइन। जग्गा बाँझो राख्न पाइने छैन, अनि बाँझो राखेको खण्डमा के दफा यति बमोजिमको उपदफा यसमा चाहिँ यसो गरिनेछ भन्दै लिएर गएर त्यहाँ कायम गर्नु पर्ने। त्यसपछि के हुन्छ अनि के गर्ने? अब खेती गर्न सकिँदैन। हेर्नुहोस्, तपाईँ कर्मचारी, कोही व्यापारी, कोही शिक्षक, कोही चाहिँ प्रहरी सेना, प्रहरी सशस्त्र प्रहरी, जनपद प्रहरी, अनुसन्धान प्रहरी, के के प्रहरी प्रहरी होइन, कोही विदेश, के गर्ने अब? तनाव हुने भयो। अब त जग्गा चाहिँ ब्याङ्कमा राख भन्ने हो, भूमि ब्याङ्क होइन, जग्गै जग्गाको चाहिँ एउटा ब्याङ्क बनाउने क्या। अनि हामीसँग चाहिँ यति हजारौँ पनि जग्गा छ, ल व्यवसाय आऊ, यो काम हाम्रो आवश्यक छ, राज्यको यो अवस्था हो, यो काम गर्नको निम्ति यो भूमि भन्ने हो। चाहिँ